नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नयाँ सरकार गठनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहज वातावरण बनाउनु पर्नेमा सोमबारको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसदहरूको एकमत। मुलुक प्राकृतिक प्रकोपको विपत्तिमा परेकाले मुलुकको समस्या समाधानका लागि नयाँ सरकार गठनका लागि सहज वातावरण बनाउन अनुरोध। नागरिकको समस्या समाधानका लागि पनि तत्काल नयाँ सरकार गठन हुनुपर्ने सांसदहरूको सुझाव। संविधान र मुलुकको प्रणालीलाई दलहरूले अविश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। 2059 सालमा ज्ञानेन्द्र शाहलाई र 2069 साल चैत्रमा खिलराज रेग्मीलाई संविधान सदन र सरकार बुझाइझै अहिलेको संविधान सदन र सरकार नबुझाउन काङ्ग्रेस र एमालेलाई सुझाव। सहकारी बचतकर्ताको रकम फिर्ता गर्न बचतको आधारमा 3 चरणको वर्गीकरण गर्न नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको सुझाव। 1 लाखसम्मका बचतकर्ता, 5 लाखसम्मका बचतकर्ता र सोभन्दा बढी बचत गर्ने बचतकर्ता गरी 3 चरणमा वर्गीकरण गरी रकम फिर्ता गर्न सहज हुने गभर्नरको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पीडित मैत्री बनाएर छिटो टुङ्गो लगाउनु पर्नेमा राष्ट्रिय मानवाधिकार आयोगको जोड। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तर्राष्ट्रिय सिद्धान्त, सर्वोच्च अदालतको आदेश र आयोगको सिफारिस बमोजिम संशोधन गर्न पटक पटक सुझाव दिएको आयोगका अध्यक्षको धारणा। अन्तर्राष्ट्रिय समाचारमा फ्रान्सको संसदीय चुनावमा वामपन्थी गठबन्धन सबैभन्दा बढी सिट ल्याउन सफल। न्यू पपुलर फ्रन्ट नामक वामपन्थी गठबन्धन चुनावी नतिजामा अगाडि। र खेल समाचारमा एसिसी महिला एसिया कपमा सहभागिता जनाउन नेपाली क्रिकेट टोली श्रीलङ्कामा लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। केपी ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी काङ्ग्रेस एमाले बीच भएको सहमतिलाई लिएर संसदमा निरन्तर घोचपेच। सहमति अपारदर्शी भएको भन्दै सार्वजनिक गर्न माओवादीको माग। माओवादीका कारण नयाँ समीकरणको अवस्था आएको एमालेको तर्क। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पीडित मैत्री बनाएर छिटो टुङ्गो लगाउनु पर्नेमा मानव अधिकार आयोगको जोड। जघन्य मुद्दामा आम माफी दिने कार्य नगर्न नगराउन ध्यानाकर्षण। व्यवसायलाई चलायमान बनाउँदै अर्थतन्त्र सुदृढ हुने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रलाई चलायमान बनाउन सांसदहरूको सुझाव। फ्रान्सको संसदीय चुनावमा वामपन्थी दलहरूलाई सबैभन्दा बढी सिट ल्याउन सफल। कुनै पनि दलले एकल सरकार भने चलाउन नसक्ने। र एसिसी महिला एसिया कपमा सहभागिता जनाउन नेपाली क्रिकेट टोली श्रीलङ्कामा। श्रीलङ्का क्रिकेट बोर्डको महिला विकास टोलीसँग 3 अभ्यास खेल खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मुलुकलाई अस्थिरतातर्फ लैजाने कोसिस भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बर्तौलाले वर्तमान सरकार अल्पमतमा परे पनि आफ्नो आयु लम्ब्याउने काम भइरहेको र बालुवाटारबाट नयाँ सरकार बन्न रोकेर मुलुकलाई अस्थिरतातर्फ लैजाने कोसिस भइरहेको बताउनु भएको हो। आफूहरू वर्तमान सरकारलाई बलियो ढङ्गबाट अगाडि बढाउन चाहे पनि प्रधानमन्त्री प्रचण्डले अर्को दाउपेचमा सहभागी भएकाले एमाले थप सशङ्कित भएको उहाँको भनाइ छ। उहाँले सरकारभित्र रहँदा रहँदै एमालेलाई कमजोर बनाउने कामका कारण एमाले सरकारबाट बाहिरिएको र कङ्ग्रेससँग सहकार्य भएको जिकिर गर्नुभयो। उहाँले कङ्ग्रेससँग भएको सहमति कार्यान्वयनमा एमाले दृढताका साथ अघि बढ्ने बताउनुभयो। अहिले संवैधानिक व्यवस्थालाई बङ्ग्याउने खेल भएको भन्दै सांसद बर्तौलाले संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन कुनै पनि संवैधानिक अडचन नरहेको दावी गर्नुभयो।
सरकारलाई बलियो ढङ्गबाट, व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो। उहाँको चुलबुले स्वभाव, उहाँको उथलपुथलको कार्यशैली, त्यसको मारमा हामी पर्ने अवस्था बन्यौँ। नेकपा एमालेलाई हामी सरकारमा थियौँ, एमालेलाई एक्ल्याउने, कमजोर बनाउने सरकारभित्र रहँदा रहँदै आफ्नो सहयात्री दललाई त्यो अवस्था निर्माण भयो। हामी बाहिरियौँ। हामी बाहिरिँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई भेट्यौँ। नेपाली काङ्ग्रेस साथीको खोजीमा थियो, एमाले सरकारबाट बाहिरियो, एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बिचमा भयो। विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई, कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्मान्य सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने, यो चलिरह्यो सम्मान्य सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बिचमा सहमति भएको छ सम्मान्य सभामुख महोदय। हामी बिचमा भएको सहमति यिनै हुन्। देश र जनतालाई केन्द्रमा राखेर प्रणालीगत कतिपय पक्षहरूलाई सुधार गर्न पर्ने छ भने सिङ्गो देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढ्ने, यो पनि हामी बिचमा समझदारी भयो। यो प्रसङ्गहरू गणितका कुराहरू पनि चले यो प्रतिनिधि सभाको हिजोको बैठकमा। यहाँ त बहुमत पुर्याउनु होला, 2/3 पुर्याउनु होला, खबरदार राष्ट्रिय सभामा देखाइदिन्छौँ भन्ने प्रसङ्गहरू पनि चल्यो। हामी यो संविधान कार्यान्वयनको अभ्यासका क्रममा कतिपय यसका राम्रा पक्षहरूलाई अझ बलियो बनाउँदै लैजानुपर्छ। संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम व्यवस्थित गर्न सकिन्छ। यसका दुर्बल पक्षहरूलाई सबल बनाउने क्रमबाट सिङ्गो राष्ट्रको आवश्यकता बमोजिम अगाडि बढ्न सकिन्छ। त्यो गर्न पर्छ। त्यो राष्ट्रिय आवश्यकताबाट, राष्ट्रिय सहमतिबाट, त्यो कुनै गणितका आधारबाट मात्रै होइन। सम्मान्य सभामुख महोदय, हामीले दुई पटक संविधानको संशोधन गरिसकेका छौँ, त्यो राष्ट्रिय सहमतिबाट गऱ्यौँ। अलिकति अगाडि 2074 साल 11/3 गते सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78/1/27 गते विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76(2) बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम 78 साल 1/27 गते। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76(2) बमोजिमको सरकारका लागि उहाँले 3 दिनको मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको, सम्मान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कार्यान्वयन गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ, यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ। म टुङ्ग्याएँ सम्मान्य सभामुख महोदय, अर्को एउटा मात्र कुरा भनेर टुङ्ग्याउँछु। आज जस्तो प्रदेश सरकारको निर्माणको क्रममा संविधानको धारा 168 जसरी सङ्घीय सरकार निर्माणको प्रक्रियामा धारा 76 आकर्षित हुन्छ, त्यही बराबर उस्तै धाराहरू हुन्। अहिले संविधान 168 बमोजिम 168 का प्रावधानबाट विभिन्न प्रदेशमा सरकारहरू बनेको छ। जस्तो अहिले यहीँ जाउँ, जस्तो सामान्य सभामुख महोदय, मैले टुङ्ग्याउँदै गर्दा मैले 1 मिनट समय थप माग गरेँ। धेरै पर लुम्बिनीमा जाउँ। लुम्बिनीमा दिलीबहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछिको सरकार, उहाँको सरकार 168 2 बमोजिमको थियो। त्यसपछिको सरकार फेरि 168 2 बमोजिम भयो। माओवादीका नेता अहिले त्यहाँ जोखबहादुर महराजी मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यो लुम्बिनीमा नेकपा एमाले पहिलो दल हो। त्यहाँ संविधानको व्यवस्था नै त्यो 3मा जाने अवस्था भएन। त्यति मात्रै होइन, मध्य प्रदेशमा अहिले भर्खर जाउँ न, सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यसमा एमाले लगायत माओवादीले समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिन जानुभयो, उहाँले विश्वासको मत पाउनु भएन। सामान्य सभा महोदय, मैले टुङ्ग्याएँ, विश्वासको मत पाउनु भएन। त्यसपछि अर्को अहिले सतीश कुमार सिंह मुख्यमन्त्री बन्नुभयो। त्यहाँ पनि नेकपा एमाले पहिलो दल हो, तर विश्वासको मत नपाइसकेपछि त्यहाँको प्रदेश प्रमुखले धारा 168 2 बमोजिमको सरकारको आह्वान भयो। त्यसकारण संविधानका यी प्रावधानहरू हाम्रा अभ्यासहरूलाई पनि तोडमोड गरेर आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याई जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने वातावरण बनाउनुतर्फ जे प्रयत्नहरू हुन खोजिँदैछ, यसप्रति गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ। यो माग गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
त्यस्तै उहाँले लामो समय नदिई तत्काल राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खुला गर्न प्रधानमन्त्रीलाई अनुरोध समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले कंग्रेस एमालेको समीकरणले देशमा राजनीतिक स्थिरता हुनेमा शङ्का नै रहेको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा घर्तीले यसअघि स्थायित्वको नाममा संविधान विघटन भएको भन्दै अब बन्ने सरकारले देशमा राजनीतिक स्थिरता हुनेमा शङ्का नै रहेको बताउनु भएको हो। राजनीतिक स्थिरताका लागि संविधानमा सुधार गर्ने भनिए तापनि संविधान भन्दा पनि दलका नेताहरूको प्रवृत्तिमा सुधार गर्नुपर्ने उहाँले बताउनुभयो। सांसद घर्तीले राजनीतिक परिवर्तनसँगै चिन्तनमा रहेको सामन्ती संस्कारलाई संशोधन गरे मात्रै देशले समृद्धिको खाका कोर्न सक्ने धारणा राख्नुभयो। उहाँले संविधान संशोधनका नाममा यसको मूल मर्मलाई असर गर्ने काम गर्न नहुनेमा जोड दिनुभयो।
कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ, कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेग रेसा सारे रेग रेसा। सभामुख महोदय, संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। मात्र एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भने हामीले गरिने प्रक्रियाहरू संविधान सुधार भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। संविधानमा सुधार होइन, राजनीतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दिग्गज नेताहरू हुनुहुन्छ यहाँ, मलाई लाग्छ कतिपय साथीहरूले बनावटी कुरा गरे तापनि मनमा त्यस्तो चाहिँ छैन, लालसा छैन भनिराख्नु भएको छ। नेताहरूले भन्दै जस्तो बोल्नै पर्यो, तर पनि प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ चित्त चाहिँ बुझिराखेको छैन। त्यसकारण हामीले राजनीतिक परिवर्तन जो गऱ्यौँ, हाम्रो संस्कारमा रहेको, हाम्रो चिन्तन प्रवृत्तिमा रहेको जुन प्रकारको चाहिँ सामन्ती संस्कार छ, त्यो संस्कारलाई हामीले संशोधन गरौँ। त्यसो भयो भने देशले समृद्धिको खाका कोर्न सक्छ भन्ने मलाई लाग्छ। यसो हुँदाखेरि अहिले राजनीतिक समीकरण परिवर्तन हुँदै जाँदा साथीहरूको दुईवटा कुराहरू छन्, दुई तिनवटा कुरा छन्। राजनीतिक स्थिरता, राष्ट्रिय सहमति र संविधानका धाराहरूमा चाहिँ आवश्यक संशोधन भनेर कुरा गरिएको छ। अब स्थिरताको कुरा गर्दाखेरि स्वाभाविक रूपमा यो नारा चाहिँ ठिकै छ। राष्ट्रिय सहमति गर्ने कुरामा माओवादी कहिले पनि विमति राख्दैन, सत्तामा रहोस् या विपक्षमा रहोस्, प्रतिपक्षमा होस्, राष्ट्रिय सहमतिका आवश्यक कुराहरूमा माओवादीले हात उठाउँछ। जस्तो कि माओवादीले भूकम्पको एउटा महाभूकम्पको समयमा गरेका सहमति, कोभिडका बाढी पहिरोद्वारा गरेका चाहिँ विपत्तिहरूमा चाहिँ गरेका सहमति, त्यस्तै प्रकारले हामीले संविधान निर्माण प्रक्रियाको कार्यान्वयनपछि हामी दोस्रो चरणमा आउने बेलामा राष्ट्रपतिको निर्वाचनको प्रक्रियामा एउटा राष्ट्रिय सहमति कायम गरौँ भनेर गरेको प्रयत्न, यी सबै माओवादीले सहमतिको लागि गरेका प्रयासहरू हुन्। तर आज राष्ट्रिय सहमतिको कुरै गर्दा, स्थिरताको कुरा गर्दै गर्दा एउटा पार्टी जोसँग हामीले पार्टी एकता नै गऱ्यौँ, हाम्रो आधारभूत र हाम्रो विचारहरूमा मतैक्यता छन्, ती कुराहरूमा चाहिँ मिलेर एउटा राजनीतिक प्रतिवेदन बनाएर, एउटा साझा सहमति बनाएर, पार्टी ठुलो बनाएर, पार्टी एकता गरेर त स्थायित्व हुन सकेन। संसदको विघटन भयो, यही सदनलाई विघटन गर्ने प्रक्रियाको सुरुवात भयो, अनि त्यसपछि फेरि संविधानका धाराहरूलाई रक्षा गर्दै, संसदको चाहिँ यसको रक्षा गर्दै, यसको गरिमालाई रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सहमतिको आधारमा हामी फेरि काङ्ग्रेससँग सहमति गऱ्यौँ, काङ्ग्रेस ठुलो पार्टी बन्यो र हामी सहकार्यको लागि अगाडि बढ्यौँ। त्यो पनि हुन सकेन भने, यस्तो अवस्थामा त हुन सकेन भने अब हुने यो राष्ट्रिय सरकार अथवा स्थायित्वकोमा कति चाहिँ यसमा होला, यसमा चाहिँ शङ्का नै छ।
संसदीय प्रणालीमा सरकार र कुर्सी फेरबदल हुनु स्वाभाविक रहेको भन्दै दलहरूको क्रियाकलाप देशको हितमा छ वा छैन भन्ने महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पीडित मैत्री बनाएर छिटो टुङ्गो लगाउनु पर्नेमा जोड दिएको छ। सोमबार ललितपुरमा सरकारवालासँग छलफल गर्दै आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले दिएका सुझावका आधारमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पीडित मैत्री बनाएर छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई अन्तर्राष्ट्रिय सिद्धान्त, सर्वोच्च अदालतको आदेश र आयोगको सिफारिस बमोजिम संशोधन गर्न पटक पटक सुझाव दिएको धारणा राख्नुभयो। आयोगले गम्भीर प्रकृतिका बेपत्ता, गैर न्यायिक हत्या, अपहरण, यातना, बलात्कार तथा यौन हिंसा सम्बन्धी मुद्दामा आम माफी दिने कार्य नगर्न नगराउन पनि ध्यानाकर्षण गराउँदै आएको उहाँले बताउनुभयो। अध्यक्ष मगरले द्वन्द्वकालीन अवस्थामा सहभागी भएका व्यक्ति, पीडित, सरकार लगायतको साझा प्रयास बेगर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन कठिन हुने जिकिर गर्नुभयो।
यसमा मैले हेरेँ, यसमा पनि परेको छ, विभिन्न समयमा आयोगले आफ्नो धारणा राख्ने आएको रहेछ। पहिलो धारणा, दोस्रो धारणा, तेस्रो धारणा, चौथो धारणा भनिकन पनि यसमा सबै परिराखेको छ, आफ्नो धारणा चाहिँ राखिराखेको छ। तर जे होस्, आयोगले चाहिँ के चाहन्छ भने चाहिँ यो सङ्क्रमणकालीन न्यायको छ, जुन शान्ति सम्झौता भयो त्यो टुङ्गिनुपर्ने विषय छ, त्यो चाहिँ टुङ्गिनुपर्छ, यो चाहिँ पीडित मैत्री रूपमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ आयोगको धारणा छ। र त्यसै रूपमा चाहिँ नि आयोगले जुन किसिमबाट अहिले ऐनहरू बन्दैछ, ऐनहरू बन्दै अवस्थामा पनि हामीले चाहिँ त्यही धारणा राखेका छौँ। पीडित मैत्री हुनु पर्यो, जस्तो चाइल्ड सोल्जरहरूको कुराहरूमा, बाल सैनिक कुराहरूमा भयो, यौनजन्य हिंसाहरूको कुराहरूमा भयो, आदि आदि कुराहरूमा चाहिँ जुन पीडितले चाहिँ नि सजाय पाउनु पर्यो, पीडितले चाहिँ नि पाउनु पर्यो, क्षतिपूर्ति पाउनु, परिपूर्ण पाउनु पर्यो भन्दाखेरि जस्तो उहाँले देवी खड्काजीले भन्नुभयो कि चाहिँ नि न्याय नपाए पनि अन्यायमा चाहिँ पर्नुपर्छ है भन्नु होइन, न्याय पाउनु पर्यो, सबैले न्याय त पाउनु पर्यो नि, त्यो न्याय पाउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनु पर्यो, सबै हामी चाहिँ लाग्नु पर्यो, त्यसमा चाहिँ हामी पनि लागिरहेका छौँ। अब ऐन बन्ने कुरामा पनि छ, जस्तो उहाँले भन्नुभयो किन चाहिँ नि सरकार चाहिँ खेल्ने बाटो मात्र भयो, किन चाहिँ यो सङ्क्रमणकालीन न्याय चाहिँ नि टुङ्गोमा पुग्न सकेन भन्ने कुराहरू पनि आयो। हो, आयो, यो टुङ्गोमा पुर्याउनु पर्छ भनेर सरकार पनि लाग्यो होला, सरकारले पनि दुई चार चोटि चाहिँ दुई दुईवटा आयोगहरू बने, तर चाहिँ टुङ्गिन सक्ने अवस्थामा छैन, टुङ्गिन सक्ने अवस्था छैन, टुङ्गिएन। किन भनेदेखि उहाँहरू सबैको धारणा के आयो भनेदेखि ऐन परिपूर्ण पूर्ण रूपमा भएन, ऐन चाहिँ जुन थियो त्यसले चाहिँ हामीले पर्याप्त भएन, त्यसकारण चाहिँ हामीले चाहिँ नि टुङ्गामा पुर्याउन सकेनौँ भन्ने कुराहरू पनि आयो। त्यो सबै भएन उहाँले अहिलेको जुन कुरा भनेको के हो भनेदेखि ऐन बन्नु पर्यो भनिकन चाहिँ सर्वोच्च अदालतले पनि भनिरहेछ। सर्वोच्च अदालतले पनि के भनिरहेछ भने ऐन चाहिँ बनाएर जुन किसिमको छ त्यो अनुसार बनाएर चाहिँ नि सङ्क्रमणकालीन न्यायले चाहिँ नि टुङ्गामा पुर्याऊ भनिकन भनिरहेको अवस्था छ। त्यो बन्न सकेको अवस्थामा छैन। द्वन्द्वकालीनमा लागेका माओवादी पक्षहरू भयो, सरकारहरू भयो, सबैको चाहिँ एउटा संयुक्त सहयोग नभएको चाहिँ टुङ्गामा पुग्न सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ, त्यो नभइकन चाहिँ पुग्न सक्ने अवस्था हुँदैन। यसकारण सबै चाहिँ नि आफ्नो चाहिँ नि उयो भन्छ नि म भने चाहिँ भन्नु भने चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो कुरा चाहिँ सम्झेर उ गरेर अलिकति लेनदेनको कुराहरू भयो, कहिले छोड कतिसम्म छोड्न सकिन्छ, कति छोड्न सकिँदैन, कति उ गर्न सकिन्छ भन्ने आफ्नो तर्फबाट चाहिँ लागेर सरकारको तर्फबाट आफ्नै किसिमको कठिनाइहरू होला, माओवादीको तर्फबाट आफ्नै कठिनाइ होला, पीडित पक्षको आफ्नै दाँत उहरू होला, पीडकहरूको पनि अब समस्या त्यो बेलाको के भयो होइन, त्यस कारण अवस्था त्यो सबै कुराहरू होलान्, त्यो आफ्नो आफ्नो ठाउँमा होला। यो सबै कुराको मूल्याङ्कन गरेर सबैको सहमति नभइकन चाहिँ नि यो टुङ्ग्याउन चाहिँ गाह्रो छ। भन्दा हामीले चाहिँ नि जस्तो हाँसले भन्छ नि, हाँसले चाहिँ उसबाट हेर्दाखेरि हिलोबाट हेर्दाखेरि आफूलाई चाहिने चाहिने कुरा मात्र लिन्छ, नचाहिने कुराहरू फाल्छ। भन्दा त्यस्तै कुरा पनि हामीले पनि के गर्नु सक्ने भने हामीले चाहिने आवश्यक कुराहरू चाहिँ लिएर अनावश्यक कुराहरू फालेर कसरी यसलाई टुङ्गामा पुर्याउने भन्ने चाहिँ लाग्नुपर्छ। राष्ट्रिय मानवाधिकार आयोग चाहिँ सधैँ त्यसमा लागिरहेको छ, प्रोएक्टिभ हुनु पर्यो भन्ने कुरा पनि आयो। राष्ट्रिय मानवाधिकार गरिरहेको छ, हामीले लेखी हेरिरहेका छौँ, द्वन्द्वकालीन मुद्दाहरू पनि हेरिरहेका छौँ। द्वन्द्वकालीन मुद्दाहरूमा नि क्षतिपूर्तिको लागि दिनुपर्छ भनेर पनि कति निर्णय पनि गरिरहेका छौँ। फेरि देवी खड्काजीले भन्नुभएको त्यो 3 लाखको कुरा आयो। 3 लाखको चाहिँ नि जुन हामीले सिफारिस गरेका थियौँ, त्यो लिन जाँदाखेरि चाहिँ पाइएन भन्ने कुराहरू आयो। हाम्रो फैसलाहरू आदेशहरू कार्यान्वयन भएन हुनुपर्छ भनेर हामी बार बार लागिरहेका छौँ। सरकार समक्ष हामी धेरै चाहिँ घचघचाइराखेका छौँ र एउटा समिति गठन भएको छ, तर त्यो समितिले पनि राम्रोसँग काम गर्न सकिरहेको अवस्था छैन। तर के होस्, हाम्रो धारणा के छ भनेदेखि हामीले गरेको सिफारिसहरू कार्यान्वयन हुन् र पीडितले चाहिँ न्याय पाउन्, क्षतिपूर्ति पाउन् भनेको चाहिँ हामी लागिरहेका छौँ, अझ पनि लागिरहेका छौँ। हाम्रो जुन किसिमको अहिले ऐन बन्दैछ त्यो ऐनमा पनि त्यही धारणा हो। अब अहिले समिति पनि सर्वोच्चको फैसला बमोजिम समिति गठन पनि भयो, हाम्रो सदस्य पनि पठाउनु पर्ने कुरा पनि आयो। यस सब कारणले गर्दाखेरि हामीले पठाउन सकिरहेका छैनौँ। किनभनेदेखि जबसम्म ऐन आउँदैन, ऐन नआइकन चाहिँ नि त्यो समितिले काम गर्न सक्दैन।
उहाँले आयोगले द्वन्द्वकालीन मुद्दाहरू अध्ययन गरिरहेको र आवश्यकता अनुसार राज्यलाई निर्देशन दिएको तर आदेश कार्यान्वयनमा समस्या देखिएको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले व्यवसायलाई चलायमान बनाउँदै अर्थतन्त्र सुदृढ हुने गरी मौलिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अधिकारीले कोरोनाका कारण गिरेको व्यवसायहरूको मनोबल अझै पनि पूर्ण रूपमा उठ्न नसकेको भन्दै निजी क्षेत्रको मनोबल बढाउँदै अर्थतन्त्र सुदृढ हुने गरी मौलिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको हो। उहाँले निष्क्रिय कर्जा बढ्नुमा अहिलेको कारण नभई कोरोनाले पारेको असर भन्दै ब्याजदर घट्दा पनि कर्जाको माग बढ्न नसकेको जिकिर गर्नुभयो। गभर्नर अधिकारीले ब्याजदर निर्धारण बजारलाई छाडेकाले राष्ट्र बैंकले हस्तक्षेप नगर्ने र सबैले त्यसलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। आर्थिक शिथिलतालाई समाधान गर्न सामूहिक जिम्मेवारी आवश्यक रहेको र अर्थतन्त्रमा रहेका संरचनात्मक समस्याहरू पनि समाधान गर्नुपर्ने उहाँको भनाइ छ।
ब्याज चाहिँ धेरै वर्षदेखि हामीले 2047 सालदेखि नै राष्ट्र ब्याङ्कले आफैले निर्धारण गर्न छोडेको छ, बजारलाई छोडेको छ। यो बजारमा लिक्विडिटीको अवस्थाले धेरै जसो ब्याज गभर्न गर्छ। लिक्विडिटी सहज भयो ब्याज दर घट्छ, लिक्विडिटी टाइट भयो ब्याज माथि जान्छ। त्यो चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो। हामीले यसमा हस्तक्षेप गर्न थाल्यौँ भने हाम्रो अहिलेसम्मको होल पोलिसी नै हामीले अर्को खालको डिपार्चर गरेर अर्को बाटोमा लाग्नुपर्छ। त्यसले गर्दा यो कुरा चाहिँ बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो जो ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपिए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रोडक्टिभ रोजगारी सिर्जना गरी बढाउनु छ। त्यो डाइलेमा हामी छौँ। सही कुरो उठाउनु भयो। मान्य दीपक मान्यज्यूले उठाउनु भएको विषय बाढीको कुरा थियो लास्ट इयरको। हामीले राष्ट्र ब्याङ्कको पार्टबाट गर्नुपर्ने सबै काम गरेका छौँ। केस टु केस बेसिसमा आउनुपर्ने कुरा इन्डिभिजुअल चाहिँ त्यो डेभलपरहरूबाट पनि नआएको कारणले रोकिया हुनसक्छ। धेरै जसो चाहिँ बिमातिरको समस्या पनि हामीले देखिरहेका छौँ। कम्पेन्सेसन बेलामा नहुने अनि ब्याङ्कले नै पैसा मात्रै थपिराख्नुपर्ने कुरा पनि भएन। प्रोजेक्टहरूको बिमाले कम्पेन्सेट गरिदियो भनेदेखि त त्यही पैसाले काम गर्न पाउँथ्यो होइन, ती कुरा छन्। भ्यालुएटर कर्मचारीहरू नभएको कुरा मान्यज्यूले उठाउनु भएको थियो। त्यसमा हामी चाहिँ सम्बन्धित ब्याङ्कहरूसँग हामी बस्छौँ। यसमा एउटा रिकभरी प्रेसरको कुरा पनि छ। अहिले हामीले यो सालबाट गरेको एउटा नयाँ विषय म निवेदन गर्न चाहन्छु। यो राष्ट्र ब्याङ्कले अहिले एउटा छुट्टै डिभिजन खडा गरेर कन्ज्युमर प्रोटेक्सनको काम गरिरहेछ, कन्ज्युमर प्रोटेक्सन डिभिजन। त्यसले चाहिँ के गर्छ त भन्दा आएको गुनासोहरूलाई कन्ज्युमरलाई साँच्चै ब्याङ्कहरूले कहीँ कतै मार्का पारेका छन् भने त्यसलाई चाहिँ छुट्टै किसिमले गुनासो हियरिङ गरेर त्यसको सुनवाई गरेर त्यो विषयमा व्यापक छलफल गरेर उहाँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ हामी त्यो ब्याङ्कले गरेको अन्याय यदि छ भनेदेखि त्यो सुविधा हामी दिलाउने काम गर्छौँ। सुपरभिजनको मेकानिजम पनि बनाइरहेछौँ। हामी अहिलेसम्म प्रुडेन्सियल सुपरभिजन गर्थ्यौँ, सुपरभाइजरी हिसाबले मात्रै काम गर्थ्यौँ नर्मल भने अब कन्ज्युमरको हिसाबले पनि मार्केट कन्डक्ट सुपरभिजन भन्छ, त्यो सुपरभिजनको काम पनि सुरु गर्दैछौँ। यसको उद्देश्य चाहिँ के हो त भन्दा कन्ज्युमरलाई मार काट्न नपरोस्, कृषिलाई चाहिँ व्यावसायिकरण गर्नलाई प्राथमिकता। यसमा अब मौद्रिक नीतिको तर्फबाट गर्नुपर्ने कामहरूका आफ्नै सीमा छन्, तैपनि हामीले डाइरेक्टेड लेन्डिङ भनेर 15% 2084सम्ममा कृषिमै लैजानुपर्ने गरी तोकेका छौँ। यो सालको लागि त्यो चाहिँ त्यो फेज म्यानरमा छ, 11% पुर्याउनु पर्ने भनेको छौँ टोटल कर्जाको।
84सम्ममा यो चाहिँ 15% पुग्नेछ। यसले कृषिलाई व्यवसायीकरण गर्न र कृषिमा लगानी, कृषि उत्पादनलाई बढावा गर्न ठुलो सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा छ। यसको असरस्वरूप निर्माण घटेको, निर्माणको नेगेटिभ ग्रोथको कारणले समग्र अर्थतन्त्रलाई धेरै ठुलो असर पारिरहेछ। औद्योगिक उत्पादनमा पनि यसको असर छ। त्यसले गर्दा यसमा हामी लाग्नै पर्नेछ। त्यसै कुटीर उद्योग लगायत मान्य रामनाथ अधिकारीज्यूले उठाउनु भएको विषयमा राष्ट्र ब्याङ्कले माइक्रो इन्टरप्राइजेसहरूलाई सपोर्ट गर्नलाई त्यसमा पनि टोटल कर्जाको 15% 2084सम्म लगानी गर्नुपर्ने व्यवस्था गरेको छ साना कर्जामा।
बैठकमा समिति सदस्य विनोद चौधरीले उत्पादनमूलक उद्योगहरू 2 वर्षदेखि ओह्रालो लागेको, निर्माण सम्बन्धी कामहरू घटेको र यसका कारण अर्थतन्त्रमा चुनौती देखिएको बताउनुभयो। उहाँले सरकारले लिएको 12.5 खर्ब राजस्वको लक्ष्य उठ्ने कुनै आधार नभएको उल्लेख गर्नुभयो।
म्यानुफ्याक्चरिङ सेक्टर क्रमशः दुई दुई वर्षदेखि निरन्तर घट्दै जानु, जुन कि रोजगारी र रेभेन्यूको मुहान हो, त्यसमाथि पनि खास गरिकन कन्स्ट्रक्सन जुन कि मेजर हाम्रा चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टरका चाहिँ नि भनौँ न त्यसका स्तम्भहरू हुन्। कन्स्ट्रक्सनको बारेमा मान्यज्यूले पनि भनिसक्नुभयो, त्यो अघि आँकडाले पनि देखायो। कन्स्ट्रक्सन घट्नुको अर्थ विकास घट्नु हो, विकास नहुनु हो। त्यो फेरि त्यो कन्स्ट्रक्सन इन्डस्ट्रीसँग रेलेभेन्ट छ, जोडिएको छ। र यही सबै चाहिँ कारणले नै यो माइग्रेन्ट, खालि एउटा माइग्रेन्ट वर्कर बाहिर जाने बढ्दै गए, हाम्रो चाहिँ नि रेमिटेन्स बढ्दै गयो भनेर खुसी हुने चाहिँ यदि त्यसैमा हामीले यदि खुसियाली बाँड्ने हो भने त केही उपाय भएन। तर त्यो राम्रो लक्षण चाहिँ होइन। हाम्रो रिजर्भ बढ्दै जाने, रेमिटेन्स चाहिँ बढ्दै जाने, बाँकी हाम्रा इन्टरनल गतिविधिहरू, एक्टिभिटीहरू, अर्थतन्त्र चाहिँ सङ्कुचित हुँदै जाने। योपालि बजेट आइसकेपछि मैले केही अघि अर्थ सचिवले पनि इन्डिकेट गर्नुभयो, जस्तो कि नयाँ चाहिँ नि IT जस्ता चाहिँ एउटा नयाँ सेक्टरले एउटा चाहिँ कुनै पनि गभर्मेन्टको इन्टरभेन्सन नभइकन पनि एउटा बेपत्ता चाहिँ पिकअप गर्ने हो कि भने जस्तो सङ्केत देखिएकोलाई स्वागत पनि गऱ्यौँ। इन्फ्रास्ट्रक्चरमा प्राइभेट सेक्टरलाई समेत इन्भल्भ गराएर एसइजेडदेखि प्राइभेट यो इन्डस्ट्रियल पार्कमा चाहिँ इन्भल्भ गराउने जस्ता किसिमका पोलिसी आयो। तर अर्कोतर्फ 12.5 खरबको यो राजस्व चाहिँ उठ्नेवाला छैन र 12.5 खरबको राजस्वलाई टेकेर 14 खरबको अर्को वर्षको प्रक्षेपण त झनै नहुनेवाला छ। अब कुनै अर्थ सचिवले चाहिँ नि भन्नु होला 10 पनि पुग्छ कि पुग्दैन, मेरो शङ्का चाहिँ नि 10 खरब पनि योपालि पुग्नेवाला छैन। त्यसले केलाई इन्डिकेट गर्छ? यी डिक्लाइनिङ ट्रेन्डमा भएका इन्डस्ट्रिजलाई गर्छ, म्यानुफ्याक्चरिङ सेक्टरलाई गर्छ, डेभलपमेन्टलाई गर्छ र इम्पोर्ट्सलाई गर्छ। जुन बेलामा चाहिँ नि एक प्रकारको बेपत्ता अनकन्ट्रोल्ड इकोनोमी एक्सपेन्सन भएर गइरहेको बेलामा राष्ट्र ब्याङ्कले कन्टेन गर्नका लागि, कन्ट्रोल गर्नका लागि इम्पोर्टलाई कन्टेन गर्यो, कयौँ आइटम्सहरूलाई रेस्ट्रिक्ट गर्यो। That was the right move. म राष्ट्र ब्याङ्कलाई कङ्ग्रेचुलेट गर्छु, अरू देशहरूले गर्न सकेनन्। आज तिनीहरू अप्ठ्यारो स्थितिमा छन्, धेरै टाढा जानु पर्दैन, श्रीलङ्का र चाहिँ नि बङ्गलादेश हेर्दा पनि हुन्छ, कुनै बेलामा चाहिँ नि स्टार अफ साउथ एसिया भनेर चिनिन्थे होइन। तर त्यो फेज एउटा फेज थियो, त्यसपछिको फेज भने फेरि एक्सपान्सनकै फेज हुनुपर्थ्यो होइन। म चाहिँ आदर साथ चाहिँ नि राष्ट्र ब्याङ्कलाई के भन्छु भन्नु होला भने कि त्यो फेजलाई अब करेक्सन गर्ने समय आइसक्यो र त्यो करेक्सन नहुनाको कारणले नै यो इम्पोर्ट नबढेको हो। ट्याक्सेसका पनि कुरा हुन सक्छन्, इम्पोर्ट कम्पिटेटिभ नभएको पनि हुनसक्छ, त्यो अर्थ मन्त्रालयले राजस्व नीतिमा हेर्ने कुरा हो। र त्यही कारणले यो राजस्वको चाहिँ यो 10 खरब तल निरन्तर ओह्रालो लाग्नका पछाडिका कारण भनेको त्यो हो।
त्यस्तै समिति सदस्य पूर्णबहादुर तामाङले निर्माण व्यवसायको भुक्तानी अर्थ मन्त्रालयबाट रोकिएको भन्दै त्यसलाई रोक्नुको कारण माग गर्नुभयो।
अब करिब निर्माण व्यवसाय कुरा गर्दा 40 अरब पैसा निर्माण व्यवसायहरूको चाहिँ पेमेन्ट छ अर्थ मन्त्रालय भन्ने कुरा छ। अर्थ सचिव, म आजभन्दा 15 दिन अगाडि त्यो तपाईँको मन्त्रालयमा गएको थिएँ, 385वटा फाइलको मैले फोटो खिचेर ल्याएर आएको छु। 385वटा। यो फाइल के कारणले त्यो अर्थ मन्त्रालय रोकियो? पेमेन्टको कुराहरूमा पैसा नभएर रोकिएको भने तपाईँहरूले जानकारी गराउनु पर्यो। पैसा छैन है, सरकारसँग पैसा छैन भनेर जानकारी गराउनु पर्यो, पत्रकार सम्मेलन गराउनु पर्यो। त्यो 380-85वटा फाइललाई मैले फोटो खिचेर ल्याएको छु। म फोटो पनि पत्रकार साथीहरू देखाउन पनि म चाहन्छु, फोटो यत्रो खिचेर ल्याएको छु। त्यो फाइलको रोक्नुको कारण गर्ने के हो? कारण के हो? जहिले पनि अर्थ मन्त्रालयबाट असारको 5 गतेबाट असारको 32 गतेसम्म चाहिँ खराब पैसा चाहिँ पेमेन्ट गयो भन्ने कुरा चाहिँ बाहिर चाहिँ हल्ला आइरहेको छ, आएको छ। अनि के भन्छ बाहिरको जनता र पत्रकारहरूले के लेखिदिन्छ भने व्यवसायी र कर्मचारी मिलेर यो पैसा एक महिनामै खराब पैसा खायो भन्नेमा यो लागेको छ। हुन त तपाईँ त्यो भर्खर अर्थ सचिव भएर जानुभयो, मैले धेरैवटा अर्थ सचिवहरू खटाएँ, धेरैवटा अर्थ सचिवहरूसँग काम गरेँ, तपाईँ भर्खर जानुभयो, 3 महिना पनि भएको छैन तपाईँ। यस्तो तरिकाले अर्थ मन्त्रालय चल्दैन।
बैठकमा अर्थ सचिव मधुकुमार मरासिनीले निर्माण व्यवसायीको भुक्तानी रोक्न नसक्ने भन्दै यसमा मन्त्रीको निर्णय आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले पुँजीगत खर्च अर्थ मन्त्रालयमा रोकिएको भन्ने विषयमा सत्यता नरहेको धारणा राख्नुभयो।
मान्य पूर्णबहादुर तामाङज्यूले भन्नुभयो अब अर्थ सचिवले कति पेमेन्ट गर्न सक्छ भन्ने, त्यो आज पनि मन्त्री हुनुहुन्छ भोलि पनि हुनुहुन्छ, किनभने भ्याकुम चाहिँ हुँदैन। त्यसैले सचिवले एक्लैले गर्ने भन्ने नेपाल सरकारले गर्ने हो। जुन सरकार चाहिँ हामी गभर्मेन्ट अफ the day भन्छ, जुन सरकार छ उसैको पोलिसी अनुसार कर्मचारीले काम गर्ने हो। त्यसैले त्यसमा फेरि सचिवले आफ्नो इन्डिपेन्डेन्टली गर्ने भन्ने चाहिँ हाम्रो कानुनले परिकल्पना गर्दैन। त्यही हिसाबले नै हामीले काम गर्दैछौँ। अब जहाँसम्म यो पुँजीगत खर्चको जम्मै अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र? रोक्दैन नि। जुन 130 अरब बजेट दिएको छ त्यो बजेटमा कुनै बाटोमा मध्यपहाडीमा यति अथवा मदन भण्डारीमा यति अथवा पूर्व पश्चिममा यति अथवा यसमा यति, त्यो भित्र त्यो बजेट डिसिप्लिनमा बसेर खर्च गर्नलाई त हामी कहाँ आउनै पर्दैन नि। त्यो त संसदले पास गरिदिएको हो, हजुरहरूले पास गरिदिनु भएको हो। यो अलिकति बुझाइ पनि के भयो भने सबै कुरा चाहिँ अर्थमा जाऊ अर्थमा जाऊ अर्थमा जाऊ भन्दा अर्थ अलिकति अब बकपासिङ हो अथवा के हो, अलिकति चाहिँ यो अलिकति बुझाइ गलत भयो। यो बुझाइ चाहिँ नराखिदिनु म सविनय अनुरोध गर्छु। किन।
उहाँले अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ अघि बढाउन र निजी क्षेत्रको मनोबल उठ्ने गरी मौलिक नीति आउने विश्वास व्यक्त गर्नुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी बचतकर्ताको रकम फिर्ता गर्न बचतका आधारमा 3 चरणको वर्गीकरण गर्न सुझाव दिनुभएको छ। सिंहदरबारमा सोमबार बसेको सहकारी संस्था बचत रकम सम्बन्धमा संसदीय छानबिन समिति बैठकमा अधिकारीले 1 लाखसम्मका बचतकर्ता, 5 लाखसम्मका बचतकर्ता र सोभन्दा बढी बचत गर्ने बचतकर्ता गरी 3 चरणमा वर्गीकरण गरी रकम फिर्ता गर्न सहज हुने सुझाव दिनुभएको हो। उहाँले समस्याग्रस्त सहकारीका सम्बन्धमा विशेष टिम गठन गर्न सकिने पनि सुझाव दिनुभएको समिति संयोजक सूर्य थापाले बताउनुभयो। भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिइएको, नियमनलाई कम महत्व दिएको र सुपरिवेक्षण हुन नसकेको कारणले सहकारीमा समस्या देखिएको धारणा पनि गभर्नरले राख्नुभएको उहाँले बताउनुभयो। समिति संयोजक थापाले समितिमा गभर्नरका साथै बैंकर्स एसोसिएसन, कर्जा सूचना केन्द्र, पछिल्लो सहकारी सुझाव समितिसँग पनि छलफल गरेको जानकारी दिनुभयो। छलफलका क्रममा एउटै कर्जा सूचना केन्द्र बनाउन सकिने समेत सुझाव आएको थापाले बताउनुभयो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 11औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा समितिले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी अनि कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव कार्य समितिका संयोजक डाक्टर जयकान्त राउतलाई समेत आमन्त्रित गरेका थियौँ। र यो समग्र वित्तीय प्रणालीमा सहकारी क्षेत्रमा देखा परेको सङ्कटको प्रभाव सहितका विषयहरूमा हामीले उहाँहरूसँग सुझाव माग गरेका छौँ र त्यसमा चाहिँ घनीभूत छलफल भएको छ। नेपाल राष्ट्र ब्याङ्कका तर्फबाट त्यहाँका विभिन्न क्षेत्रको नेतृत्व गर्नुभएका चाहिँ कार्यकारी निर्देशकहरूसहित गभर्नरज्यू उपस्थित हुनुभयो र उहाँले 5वटा बुँदामा समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनको लागि सुझाव दिनुभएको छ। त्यो सुझाव अनुसार चाहिँ अगाडि बढ्दा सहकारी क्षेत्रका समस्या समाधान गर्न सजिलो पर्न सक्छ, सजिलो हुन सक्छ भन्ने विषयमा पनि छलफल भएको छ। उहाँले 1 लाखसम्म बचत गरेका बचतकर्ता, 5 लाखसम्म बचत गरेका बचतकर्ता र 5 लाखभन्दा बढी बचत गरेका बचतकर्ताहरूको 3 चरणमा बचत फिर्ता गर्ने कार्ययोजना बनाई लागू गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ। र समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा उहाँले चाहिँ विशेष टिमको चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यो टिमले चाहिँ पहिले समस्याग्रस्त ब्याङ्कहरूको समस्या समाधान गरे जस्तो डेडिकेटेड टिम व्यवस्थापन कमिटी बनाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ। एउटै कर्जा सूचना केन्द्र हुनुपर्छ भन्ने पनि सुझाव आएको छ। कर्जा सूचना केन्द्रका CEO Anil चन्द्र अधिकारीले चाहिँ आजको विद्यमान स्थितिमै चाहिँ यो गर्न सकिन्छ भन्नुभएको छ, तर यसको पूर्वाधार, कानुनी प्रबन्ध लगायतका विषयमा ध्यान दिनुपर्छ भन्ने कुरा आएको छ। फरक ढङ्गले बचत कलेक्सन गर्ने, बचत कलेक्सन गरेर दुरुपयोग गर्ने, सहकारीको सामान्य सिद्धान्त विपरीत चलेका, सहकारी सिद्धान्तबाट विचलन भएका व्यक्ति र संस्थाहरूको मुख्य समस्याका रूपमा रहेको छ र यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले छलफल गरेका छौँ। र हामी अब भोलि सहकारी क्षेत्रका अरू विभिन्न सेक्टरहरूको सँगको छलफलकै क्रममा भोलि चाहिँ खास गरी सहकारी ऐन 2074 जारी भइसकेपछि सहकारी विभागको रजिस्ट्रार रहनुभएका अधिकारीहरूसँग हामी छलफल गर्छौँ। सरकारले गर्छ कि गर्न सक्छ कि सक्दैन, ट्रेजरीबाट यो सम्भव छ कि छैन भन्ने बारेमा हाम्रो छलफल अझै पुगेको छैन। खास गरी अर्थ मन्त्रालयको टिमसँग हामीले छलफल गरिसकेका छैनौँ। तर विभिन्न समितिहरूका प्रतिवेदनहरूका अनुसार, अध्ययन अनुसार चाहिँ सरकारले त्यो छलफल गर्ने, के अरे त्यो समाधानको त्यो उपायमा ध्यान दिन सक्छ भन्ने लाग्दैन। अहिलेको अर्थतन्त्रको जे जस्तो अवस्था छ यो अवस्थामा गर्न सक्छ भन्ने आएको छैन कुरा। अब बचतकर्ताहरूको बचत जसले सङ्कलन गर्यो र दुरुपयोग गर्यो, सम्बन्धित सहकारीको मुख्य काम हो यो फिर्ता गर्ने। सम्बन्धित सहकारीले आर्जन गरेको चल अचल सम्पत्ति, सङ्कलन गरेको बचत रकम, त्योसँग सम्बन्धित सिङ्गो चाहिँ उनीहरूको स्रोतको जुन ढङ्गको प्रयोग दुरुपयोग गरेका छन् त्यही भित्रबाटै कानुनी प्रक्रिया अन्तर्गत नै यो चाहिँ सम्भव छ भन्ने छ।
समितिले अर्को बैठकमा सहकारी विभागका पूर्व रजिस्ट्रारहरूसँग छलफल गर्ने जनाइएको छ। समिति सभापति थापाले सहकारी पीडितको बचत स्वयं सहकारी संस्थाहरूबाटै असुल उपर गर्नुपर्छ भन्नेमा स्पष्ट रहेको जिकिर गर्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादीलाई समेत साथमा लिएर आवश्यकता अनुसार संविधान संशोधन गरिने बताउनु भएको छ। सोमबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले कंग्रेस एमालेको संख्याले मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी लगायतका दललाई साथमा लिएर अघि बढ्ने बताउनु भएको हो। उहाँले आफूहरू संविधान संशोधन 2/3 नभई सर्वसम्मत ढङ्गले गर्ने बाटोमा लाग्ने जिकिर गर्नुभयो। उहाँले संविधान संशोधन गर्न सहज नहुने देखिएकाले कंग्रेस एमाले एकै ठाउँमा आएको र अब सबै दललाई साथमा दिएर राष्ट्रिय सरकार बनाउने जिकिर गर्नुभयो। उहाँले सरकार गुमेका कारण माओवादी अध्यक्ष प्रचण्ड आक्रोशित रहेकाले कंग्रेस र एमाले सम्झाउने काममा मात्रै गरेको धारणा राख्नुभयो। भट्टराईले प्रचण्डलाई माओवादीको संख्याका आधारमा नभई व्यक्तित्वका आधारमा प्रधानमन्त्री स्वीकारेको भन्दै राष्ट्रिय हितका विषयमा प्रचण्डले साथ दिने दावी गर्नुभयो।
संविधान संशोधन गर्न सहज छैन, त्यो सहज छैन भनेर नै हामी कङ्ग्रेस र एमाले एक ठाउँ आएका हौँ। हामी दुईटा एक ठाउँ नआए त यो सहज छँदै छैन, यो सम्भावनै छैन। किनभने 2/3 बहुमत एमाले कुनै कोलेसन बनायो भने त पुग्दैन, गाह्रो छ। कङ्ग्रेसले अलगै कोलेसन बनायो भने त पुग्दैन, त्यो पनि सम्भावना देखिया छैन भने माओवादीको त त्यो झन् सम्भावनै छैन। त्यसैले नै संविधानमा पुनरावलोकन गर्नुपर्ने र आवश्यकता भए संशोधन पनि गर्नुपर्ने हामीलाई जुन आवश्यकता महसुस भयो, त्यो आवश्यकताले नै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति बनेको हो। त्यो सहमतिले सङ्घीय संसदमा दुई तिहाई कमान्ड गर्छ, दुईटा पार्टीको मात्रै पुग्दैन सङ्ख्या, ठिक छ, हामी अरू पार्टीको पनि त्यसमा साथ लिन्छौँ। हाम्रो भनाइ त के छ भने माओवादीले पनि संविधान संशोधनमा हामीलाई साथ दिन्छ। राष्ट्रिय सभा हामीले सम्झेका छौँ। राष्ट्रिय सभा भनेको सङ्घीय संसदको एउटा अङ्ग हो। सङ्घीय संसदको दुई तिहाई बहुमत चाहिने हो। राष्ट्रिय सभा अलग्गै होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त दुई तिहाईबाट संविधान संशोधन हुन्छ, त्यो कुरा संविधानमा स्पष्ट छ। त्यसो हुँदा राष्ट्रिय सभाले पनि त आखिरी आफ्नो अधिकार पुगेन, राष्ट्रिय सभा प्रभावकारी ढङ्गले चलिरहेको छैन, त्यसैले संविधानमा केही हेरफेर हुनुपर्छ भनेर त माओवादी साथीहरूले नै राष्ट्रिय सभामा हामीले बोलेको सुनेका छौँ। भनेपछि जब संविधान संशोधनको बेला आउँछ त्यो बेला उहाँहरू पछि हट्नुहुन्छ कि संविधान संशोधनलाई साथ दिनुहुन्छ, त्यो त हेरौँला। होइन, हिजो पनि यो चुचे नक्सा जारी गर्दा पनि त संविधान संशोधन भयो, बहुमतबाट मात्रै है, दुई तिहाई बहुमतबाट मात्रै होइन कि सर्वसम्मतबाट भएको, एकजना मान्यजी बाहेक कसैको पनि त्यसमा विरोध थिएन। भनेपछि संविधान संशोधन सकेसम्म यो हामी दुई तिहाईबाट गर्ने बाटोमा लाग्दैनौँ, सर्वसम्मत ढङ्गबाट गर्ने बाटोमा लाग्छौँ र त्यो बाटोमा लाग्दा नेकपा माओवादीको पनि समर्थन हामीले लिन्छौँ। होइन, रिसाएको बेलामा, आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन। प्रचण्ड कामरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ, त्यस कारणले उहाँलाई जिस्क्याउन गयो भने झम्टिनु पनि हुन्छ। त्यहाँदेखि अहिले उहाँलाई जिस्क्याउने होइन, अहिले उहाँलाई सम्झाउने हो। मैले हिजो उहाँलाई संसदमा सम्झाएको छु,
गरै सम्झाउनु भने।
हामीले पुष्पकमल दाहालजीको व्यक्तित्वलाई सम्मान गरेर प्रधानमन्त्रीमा समर्थन गरेको हो, माओवादीको सङ्ख्यालाई समर्थन गरेको होइन। यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु छ, यावत कामहरू गर्नु छ। त्यस कारणले यो सबै प्रक्रियाको मुख्य नेता मध्येको एक हुनुको नाताले, मुख्य नेता धेरै छन्, त्यसमध्येको एउटा मुख्य नेता हुनुको नाताले उहाँलाई 32 सिटको पार्टीको नेता हुँदाहुँदै पनि कङ्ग्रेसले पनि हामीले पनि प्रधानमन्त्री स्वीकारेको उहाँको व्यक्तित्वले हो, माओवादीको आजको सङ्ख्याले होइन। त्यसैले उहाँ जतिको एउटा व्यक्ति जसले यो समग्र प्रक्रियामा भाग लिँदै आउनुभएको छ, नेतृत्व गर्दै आउनुभएको छ, उहाँ उत्तेजनामा आक्रोशमा आएर गलत बाटो लिनुहुन्छ भन्ने हामीलाई लाग्दैन। गलत बाटो गएर पनि अब कुनै उपाय छैन, कुनै निष्कर्षहरू निस्किँदैनन्, कुनै विकल्प उहाँले दिन सक्नुहुन्न। त्यसैले यो सम्पूर्ण प्रक्रियामा कङ्ग्रेस र एमाले चालिरहेको प्रक्रियामा सँगै बसेर हिँड्दा नै उहाँको कल्याण छ। त्यसले नै शान्ति प्रक्रियालाई पनि एउटा सही निष्कर्षमा पुर्याउँछ, संविधानलाई गतिशील बनाउँछ, मुलुकलाई सही दिशामा अगाडि लान्छ। माओवादीलाई विशेष गरी प्रचण्ड कामरेडलाई हामी सम्झाउँछौँ, अहिले उहाँलाई झम्टिन जाँदैनौँ।
कंग्रेस एमालेको बाटोमा सबै दलहरू हिँड्न सके शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, संविधानलाई गतिशील बनाउने र मुलुकलाई सही दिशा दिने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संविधान र मुलुकको प्रणालीलाई दलहरूले अविश्वास गरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै झाले प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिन खोजेपछि त्यसबाट डराएर राजीनामा माग गरिरहेको भन्दै यसले संविधान र मुलुकको प्रणालीलाई दलहरूले अविश्वास गरेको देखिएको बताउनु भएको हो। उहाँले कंग्रेस एमालेलाई 4 दिनमा अर्को राजनीतिक परिस्थिति सिर्जना हुने डर पैदा भएको आरोप समेत लगाउनुभयो। सांसद झाले कंग्रेस एमालेबीच भएको सहमतिप्रति पनि आशंका व्यक्त गर्नुभयो। उहाँले 2059 सालमा ज्ञानेन्द्र शाह र 2069 साल चैत्रमा खिलराज रेग्मीलाई संविधान सदन र सरकार बुझाए झैँ अहिलेको संविधान सदन र सरकार नबुझाउन सुझाव दिनुभयो। नयाँ बन्ने सरकारले काम गर्न नसके आफूहरू पालो कुरेर बसेको भन्दै उहाँले कुनै बेचनको सहकार्य बिना नै देशलाई पार लगाउने दावी गर्नुभयो।
संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ? र तपाईहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गर्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरा, एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नु भएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको केही सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ, अब के गर्ने भन्नुहोस्। भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। त्यो दोस्रो प्रसङ्ग भयो। धारा 76 को 2, 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखिएको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? त्यो समय त संविधानले दिएकै समय हो नि, र त्यो संविधान त अरू कसैले लेखिदिएको होइन, तपाईँहरूकै नेताहरूले लेख्नु भएको हो। त्यसैले गर्दा हामी त्यो संविधानको अभ्यास गर्दैछौँ, त्यो संसदीय प्रणालीको अभ्यास गर्दैछौँ र विश्वास गर्दैछौँ। त्यसैले गर्दा तपाईँहरू पनि विश्वास गरिदिनुहोस् न। अब अर्को प्रसङ्गमा आउन चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि एक 48 वर्षीय भारतीय नागरिकले पर्सा जिल्लाबाट नागरिकता लिन्छ र उसको आधार कार्ड भारतीय जिल्लाको मधुबनी जिल्ला मरुकिया गाउँ भन्नेमा उसको भारतीय आधार कार्ड पनि छ। तर त्यो व्यक्ति 48 वर्षीयले पर्सा जिल्लाबाट नेपाली नागरिकता लिन्छ। त्यसको 15 वर्षपछि बानेश्वरको यो सङ्घीय सदनको छेउमा, सङ्घीय राजधानी सङ्घीय सदनको छेउमा बसेर मङ्सिर 13 गते 2078 सालमा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि यो बैठकले यो यो निर्णय गर्दैछ है भनेर उसले अर्को साझेदारलाई सुनाउँछ, जसको कल रेकर्ड अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आइरहेको छ। अब ती हामीलाई यहाँ सञ्चार माध्यममा आएका केही तर्कहरूको आधारमा केही समितिहरू बनाउनको लागि दबाब दियो, हामीले मान्यौँ। हाम्रो सहयात्री पनि त्यहाँ गएर समितिमा बस्नुभएको छ, प्रक्रिया अगाडि बढेको छ। तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचैनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए, जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस् सम्माननीय सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? 2069 साल चैत्र 1 मा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचैन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ। धन्यवाद।
सांसद झाले सञ्चार माध्यममा आएका तर्कका आधारमा सहकारी प्रकरणमा संसदीय छानबिन गठन गरिएको भन्दै अहिले बाहिर आएका राजनीतिक पद अख्तियारको दुरुपयोग गरेका घटनाका सन्दर्भमा कुन समिति बनाउने भन्दै प्रश्न समेत गर्नुभयो। नेकपा एमालेका सांसद ठाकुर गैरेले तत्काल नयाँ सरकार गठनका लागि सहज वातावरण बनाउन प्रधानमन्त्रीलाई अनुरोध गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उहाँले मुलुक प्राकृतिक प्रकोपको विपत्तिमा परेको भन्दै मुलुकको समस्या समाधानका लागि नयाँ सरकार गठनका लागि सहज वातावरण बनाउन अनुरोध गर्नुभएको हो। उहाँले लोकतान्त्रिक शासनमा सरकार अल्पमतमा परेपछि एक सेकेन्ड पनि सरकारमा बस्ने नैतिक आधार नरहने धारणा राख्नुभयो। उहाँले वर्षा सुरु भएको छोटो समयमा नै ठूलो जनधनको क्षति भएको र जोखिम न्यूनीकरणका लागि प्रभावकारी पहल र व्यवस्थापन हुन नसकेको बताउनुभयो।
देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय। एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर दुई तिहाई समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
त्यस्तै अर्का सांसद विद्या भट्टराईले प्राकृतिक प्रकोपबाट मुलुक अस्तव्यस्त हुँदा पनि सरकार कहाँ छ भन्ने प्रश्न उठेको धारणा राख्नुभयो। उहाँले नागरिकको समस्या समाधानका लागि पनि तत्काल नयाँ सरकार गठन हुनुपर्ने बताउनुभयो।
आवश्यक संरक्षण, राहत र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकार गम्भीर हुनुपर्छ। तर आज सरकार कहाँ छ, के छ भन्ने कुरामा हामी सबै प्रश्न र मौन भएर बस्ने स्थिति बनेको छ। सरकारलाई काम गर्न सक्ने बनाउनका लागि अब नयाँ सरकारलाई जिम्मेवारी दिनका लागि हामी तयार हुनुपर्छ भन्ने कुरा पनि म सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै पहिरोले समग्र देशैभरि र कास्कीमा सयौं पुल र सडकहरू भत्किएका छन्। यी सडकहरूको पुनर्निर्माणका लागि वर्षौं बजेट नभएर लथालिङ्ग हुने अवस्थाको अन्त्य गर्न सङ्घ सरकारले छुट्टै कार्ययोजना बनाई समयमा नै पुल र सडक निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ। यसका लागि म सदनको ध्यानाकर्षण गर्न चाहन्छु, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै सांसदहरूले बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजी, घाइतेको निशुल्क उपचार, राहत र जोखिमयुक्त स्थानमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस्तै उनीहरूले बाढी पहिरोबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्दै सहज आवतजावतको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। मुगु जिल्लामा हतियार देखाई लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। मुगुको मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 1 डोल्फु गाउँमा हात हतियारसहित प्रवेश गरी गोली चलाई गाउँमा थुप्रै धनमाल लुटपाट गर्ने समूहका 3 जना अभियुक्तलाई जिल्ला प्रहरी कार्यालय मुगुले पक्राउ गरी सार्वजनिक गरेको हो। सो समूहले डोल्फु गाउँमा स्थानीयहरूलाई कुटपिट गरी डर त्रासमा पारी सोही गाउँका 24वटा घर र एउटा गुम्बा समेत तोडफोड गरी नगद पैसा, सुन, चाँदी, यार्सा, मूर्ति, मोबाइल समेतका धनमालहरू लुटेका थिए। जिल्ला प्रहरी कार्यालय मुगुबाट खटिएको टोलीले 8 जना अभियुक्त मध्ये 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जुम्ला जिल्ला गुठीचौर गाउँपालिका 3 बस्ने गणेश भण्डारी, पूर्णप्रसाद भण्डारी र कमल थापा रहेका छन्। लुटेरा समूहबाट प्रहरीले एसएलआर सोको म्यागजिन 2 थान, 25 राउन्ड गोली, कटुवा पेस्तोल 1 थान, कम्ब्याट रङको रेनकोट 5 जोडी, सुनका मारवाडी र रिङ थान 4वटा लगायत बरामद गरेको छ। साथै घटनाको अनुसन्धान जारी रहेकोले फरार व्यक्तिहरूको पहिचान एवं खोजतलास कार्य तीव्रताका साथ भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुका डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। काभ्रेको भुम्लु गाउँपालिकाले उत्कृष्ट अङ्क ल्याएर एसईई उत्तीर्ण गरेका छात्र छात्रालाई नगद पुरस्कार सहित सम्मान गरेको छ। 2080 सालको एसईई परीक्षामा गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमध्ये सबैभन्दा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएका एक छात्र र एक छात्रालाई नगद 1 लाख पुरस्कार प्रदान गरिएको गाउँपालिका अध्यक्ष प्रेमबहादुर भुजेलले जानकारी दिनुभयो। उत्कृष्ट अङ्क ल्याई पुरस्कृत हुनेमा भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङ रिठे स्थित श्री सेतीदेवी माध्यमिक विद्यालयका छात्र करिस गिरीले 3.70 जीपीए ल्याएका छन् भने छात्रातर्फ वडा नम्बर 3 बेख सिमले स्थित श्री वनदेवी माध्यमिक विद्यालयका मीरा श्रेष्ठले 3.35 जीपीए ल्याएका हुन्। सो अवसरमा प्रतिशतको आधारमा पालिकाले प्रथम, द्वितीय र तृतीय हुने विद्यालयलाई पनि क्रमशः 50,000, 25,000 र 15,000 नगद पुरस्कार सहित सम्मान गरेको छ। भुम्लु गाउँपालिका वडा नम्बर 7 फलाटेको श्री शारदा मावि प्रथम, वडा नम्बर 4 याक्पाको श्री सेतीदेवी मावि द्वितीय र वडा नम्बर 3 बेगसिमले स्थित श्री वनदेवी मावि तृतीय भएको गाउँपालिका उपाध्यक्ष जितेन्द्रमान तामाङले जानकारी दिनुभयो।
अघि भन्नुभएको छ चारवटा पक्ष, चारवटा पक्षले नै यो जिम्मेवारी लिन सकेनौँ भने हामीले एक अर्काले जनप्रतिनिधिले शिक्षकमाथि, शिक्षकले जनप्रतिनिधिमाथि र शिक्षकले अभिभावकमाथि र अभिभावकले त्यहाँका व्यवस्थापन समितिमाथि पन्छ्याउँदै जाने हो भने हामीले आफ्नो टाउको मात्रै पन्छ्याउनको लागि हामीले यो जिम्मेवारी लिएको होइन जस्तो मलाई लाग्दछ। आज हामीले गर्वका साथ भन्नुपर्ने, हामी 5 करोड लगानी गर्दै गर्दाखेरि हामीले शिक्षामा के पुऱ्यायो भन्दै गर्दा अघि एउटा शिक्षक साथीले बिस्तारै देखिन्छ भन्नुभयो, हुनु पनि हो। पहिलाका विद्यार्थी उत्कृष्ट विद्यार्थीले 3.5 ल्याउनु भएको थियो भने यो पालि 3.7 ल्याउनु भएको छ। यही हो उपलब्धि। उपलब्धि कसरी लिने भन्ने कुरा हो। हामीले सकारात्मक कुरालाई पनि सकारात्मक हो भनेर सन्देश दिन सक्नुपर्दछ।
सोही अवसरमा विषयगत शिक्षक शिक्षिकाहरूलाई पनि सम्मान गरिएको छ।
केन्द्रमा भएको नयाँ सत्ता समीकरण अनुसार कोशी प्रदेशमा पनि सरकार पुनर्गठन गर्ने तयारी गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले केन्द्रमा 28 गते नयाँ समीकरण अनुसार नयाँ सरकार बनेपछि त्यसको असर र प्रभाव अनुसार कोशी प्रदेशमा सरकार पुनर्गठन हुने बताउनु भएको हो। सोमबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले तत्कालै कसैलाई सरकारबाट हटाउने आफ्नो चाहना नभए पनि केन्द्रमा नयाँ समीकरण बनेपछि कोशी प्रदेशमा पनि नेपाली कांग्रेस सहितको सरकार बन्ने जानकारी दिनुभयो। मुख्यमन्त्री कार्कीले सहमतिको सरकार बनाउने आफ्नो प्रयास भए पनि केन्द्रको समीकरण अनुसार नै प्रदेशमा सरकार बन्ने बताउनुभयो।
अब 28 गते पछि केन्द्रमा नयाँ सरकार बन्छ, त्यसका असरहरू सकारात्मक नकारात्मक दुईटै असर चाहिँ सबै प्रदेशमा भइ नै हाल्छ। अब त्यो त स्वाभाविक रूपमा हो, कोही हट्नुपर्छ कोही थपिनुपर्छ, यस्तै हो। यसमा हाम्रो कुनै कोही व्यक्तिको, हामी कोही मुख्यमन्त्री मन्त्री हुन जन्मेका होइन नि त, त्यसले गर्दाखेरि हाम्रो यसमा मै हुनुपर्छ भइरहनुपर्छ भन्ने लडाइँ पनि हुँदैन कुनै मन्त्रीहरूको। आवश्यक पर्दा छोड्न तयार हुनुहुन्छ, आवश्यक पर्दा जिम्मा लिन तयार हुनुहुन्छ, जिम्मा लिन तयार छौँ हामी। होइन, हामी नेपाली काङ्ग्रेस अहिलेको हाम्रो केन्द्रीय सत्ता समीकरणमा भएको यहाँ विपक्षी भएको दलसित पनि हाम्रो राजनीतिक परामर्श छलफल चलिरहेको छ। उहाँहरूले पनि हामीलाई पनि त्यस्तो केही आएको छैन, हामी पनि भर्खर मात्रै यो प्रक्रियामा प्रवेश गर्न खोज्दैछौँ भन्नुभएको छ। नेकपा माओवादी पनि हामीलाई खासै केही कुरा आइरहेको छैन, के छ तपाईँहरूको भन्नु चाहिँ भनेर मलाई सोध्नु भएको छ। ठिक छ, हामी छलफल गरौँला भनेर।
नयाँ समीकरण अनुसार सरकार बने पनि प्रदेशमा रहेका मन्त्रालयको संख्या नबढाइने उहाँको भनाइ छ। कोशी प्रदेशमा गत वैशाख 27 गते माओवादी केन्द्रका 13 जना सांसदहरूको समर्थनमा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नु भएको थियो। 10 सदस्यीय कोशी प्रदेश सरकारमा एमाले बाहेक माओवादीका 3 जना मन्त्री र 1 जना राज्य मन्त्री रहेका छन्। प्रतिनिधि सभाले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सन्दर्भमा राष्ट्रिय सभाबाट आएको संशोधनलाई स्वीकार गरेको छ। सोमबार बसेको बैठकले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राख्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट आएको संशोधनमाथि सदनमा पुनर्विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मत रूपमा स्वीकार गरेको हो। प्रस्तावमाथि भएको छलफलपछि बहुमतले राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकार गरी पारित भएको हो। छलफलका क्रममा आएका जिज्ञासाको जवाब दिँदै मन्त्री शर्माले सम्मेलनका क्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा उल्लेख मध्यवर्ती क्षेत्रमा सम्बन्धित निकायको स्वीकृति लिएर पर्यापर्यटन सम्बन्धी उद्योग सञ्चालन गर्न सक्नेछ भन्ने ठाउँमा उद्योग सञ्चालन गर्न स्वीकृति दिन सकिनेछ भन्ने संशोधन मात्रै राष्ट्रिय सभाबाट आएको जानकारी दिनुभयो।
नेपालमा लगानीको वातावरणलाई थप सहज बनाउन आयोजना गरिएको तेस्रो लगानी सम्मेलन 2081 को क्रममा लगानीसँग सम्बन्धित कानुन परिमार्जन गर्न आवश्यक देखिएकोले नेपाल सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी गरेको थियो र त्यो अध्यादेशलाई हाम्रो संवैधानिक र कानुनी प्रावधान अनुसार संसदमा पेश गरियो, प्रतिनिधि सभामा पेश गरियो, सम्मानित प्रतिनिधि सभामा। र प्रतिनिधि सभामा मान्यज्यूहरूले धेरै संशोधन राख्नुभयो, छलफल गर्नुभयो, छलफल भयो र त्यो छलफल पश्चात त्यति बेला यहाँ प्रतिनिधि सभामा भएका थुप्रै संशोधनमध्ये 3वटा संशोधनहरूलाई नेपाल सरकारका तर्फबाट मान्य मन्त्रीज्यूले स्वीकार गर्नुभयो र त्यो स्वीकार गरेको संशोधन हाम्रो संवैधानिक व्यवस्था अनुरूप राष्ट्रिय सभामा गयो र राष्ट्रिय सभाले सबै प्रतिनिधि सभाले संशोधन गरेका सबै विषयहरूलाई स्वीकार गर्यो र एउटा विषयमा अघि यहाँ मान्य दिलेन्द्र बडुले पनि राख्नुभयो, त्यो एउटा विषय भनेको यो मध्यवर्ती क्षेत्रमा जुन प्रतिबद्धता वाक्यांश छ 2 नम्बरको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा संशोधन गर्न जुन प्रस्ताव गरिएको थियो त्यसमा त्यसको प्रतिबन्धात्मक वाक्यांश थपेर मध्यवर्ती क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीय तहले निर्माण गर्ने आयोजना सञ्चालन गर्न सक्नेछ र सम्बन्धित निकायको स्वीकृति लिई पर्यटन, इको टुरिज्म लगायत अन्य उद्योग व्यवसाय सञ्चालन गर्न सक्नेछ भन्ने विषय हामीले प्रतिनिधि सभाबाट पठाएका थियौँ। यहाँबाट राष्ट्रिय सभामा गएको थियो र राष्ट्रिय सभाले यसमा अरू कुनै संशोधन गरेको छैन। यो उद्योग व्यवसाय सञ्चालन गर्न सक्नेछ भन्ने ठाउँमा उद्योग व्यवसाय सञ्चालन गर्न दिन सकिनेछ भन्ने एउटा वाक्यांश थपेको छ।
गत असार 17 गते प्रतिनिधि सभाले पारित गरी उक्त विधेयक राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले केही प्रावधान संशोधन सहित विधेयक पारित गरेर पुनः प्रतिनिधि सभामा पठाएको हो। बैठकमा राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन पनि प्रस्तुत गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बोलाइएको छ। अटोवेज प्रालीले काठमाडौँ उपत्यकामा आफ्नो कर्पोरेट कार्यालय ललितपुरको सानेपाबाट कार्य शुभारम्भ गरेको छ। बुल मसिन इन्डिया प्रालीको नेपालको आधिकारिक विक्रेता अटोवेज प्रालीले एक कार्यक्रमका बीच कर्पोरेट कार्यालयको शुभारम्भ गरेको हो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले उक्त कार्यालयको उद्घाटन गर्नुभएको हो। अटोवेज प्राली नेपालको पोखरामा मुख्य कार्यालय रही निर्माण सम्बन्धी मेसिनहरूको बिक्री वितरण गर्दै आएको छ। अटोवेज प्रालीकी निर्देशक सन्ध्या पौडेलले निर्माण सम्बन्धी मेसिनहरूको बिक्री र बिक्री पछिका सम्पूर्ण सेवाको शुभारम्भ एकै स्थानबाट उपलब्ध हुने जानकारी दिनुभयो। साथै आगामी एक वर्षभित्र नेपालभरिका प्रमुख सबै सहरहरूमा बुल मसिनको बिक्री सेवा शुभारम्भ हुने उहाँले बताउनुभयो।
हाम्रो यो बुल मसिन भनेको चाहिँ इन्डियामा म्यानुफ्याक्चर हुन्छ। यो चाहिँ नेपालमा हामीले चाहिँ यसको धेरै प्रडक्ट्सहरू इम्पोर्ट गरिरहेछौँ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ब्याको लोडर हो। ब्याको लोडर भनेको हजुरको रोडहरू कन्स्ट्रक्सन इक्विपमेन्टमा पर्छ। रोडहरूलाई सम्हाल्नको लागि, रोडहरू बनाउनको लागि चाहिँ काम लाग्छ। त्यसमा हामीसँग मेन ब्याको लोडर, त्यसपछि हामीसँग लोडर जुन चाहिँ इन्डस्ट्रिजहरूलाई, पेपर फ्याक्ट्रीहरूलाई, मसरुम फ्याक्ट्रिजहरूलाई काम लाग्ने मसिनहरू पनि हामीसँग छ।
अटोवेजको चितवन, बुटवल, इटहरी र दाङमा यस अगाडि नै शाखा विस्तार भइसकेको छ। बुल इन्डियाबाट उत्पादित 45 हर्स पावरदेखि 100 हर्स पावरका ब्याकु लोडर, लोडर लगायत विभिन्न निर्माण कार्यमा प्रयोग हुने कन्स्ट्रक्सन इक्विपमेन्टहरू शाखाबाट बिक्री वितरण हुने बताइएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। केपी ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी काङ्ग्रेस एमाले बीच भएको सहमतिलाई लिएर संसदमा निरन्तर घोचपेच। सहमति अपारदर्शी भएको भन्दै सार्वजनिक गर्न माओवादीको माग। माओवादीका कारण नयाँ समीकरणको अवस्था आएको एमालेको तर्क। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पीडित मैत्री बनाएर छिटो टुङ्गो लगाउनु पर्नेमा मानव अधिकार आयोगको जोड। जघन्य मुद्दामा आम माफी दिने कार्य नगर्न नगराउन ध्यानाकर्षण। व्यवसायलाई चलायमान बनाउँदै अर्थतन्त्र सुदृढ हुने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रलाई चलायमान बनाउन सांसदहरूको सुझाव। फ्रान्सको संसदीय चुनावमा वामपन्थी दलहरूलाई सबैभन्दा बढी सिट ल्याउन सफल, कुनै पनि दलले एकल सरकार भने चलाउन नसक्ने। र एसिसी महिला एसिया कपमा सहभागिता जनाउन नेपाली क्रिकेट टोली श्रीलङ्कामा। श्रीलङ्का क्रिकेट बोर्डको महिला विकास टोलीसँग 3 अभ्यास खेल खेल्ने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।